चर्चित नायक पल शाहले आफ्नो विवाहको बारे चलेको हल्लालाई अस्वीकार गरेका छन्। आज एउटा स्ट्याटस पोस्ट गर्दै आफ्नो विवाह हुन लागेको कुरा सत्य नभएको बताएका हुन्। पल शाहले लेखेका छन्, मेरो विवाहको खबरले म आफै चकित छु। साथीभाइहरूले गर्नुभएको चिन्ता र चासोको कदर गर्दछु, तर यहाँहरूलाई स्पष्ट होस्, यो खबरमा कुनै सत्यता छैन। पल शाहको विवाहबारे रजतपट अङ्कलबाट परिचित चर्चित पत्रकार प्रकाश सुवेदीको कार्यक्रम मार्फत सार्वजनिक भएको थियो। सुवेदीले भनेका थिए, यसलाई गसिप माने पनि हुन्छ, तर भनिन्छ हावा नचली पात हल्लिँदैन। नायक पल शाह आगामी माघ महिनाभित्रमा विवाह बन्धनमा बाँधिने रे।
यसलाई गसिप माने पनि हुन्छ, तर भनिन्छ नि हावा नचलिकन पात हल्लिँदैन। अभिनेता पल शाह अब चाँडै नै विवाह बन्धनमा बाँधिने तयारीमा छन् रे।
दुलही एमालेको विद्यार्थी नेता रहेको हामीले जानकारी पाएका छौँ भन्दै समाचार बाहिर ल्याएका थिए।
पलकी हुनेवाला दुलही बेहुली एमालेको विद्यार्थी नेता रहेको हामीले जानकारी पाएका छौँ।
यो गसिप बजारमा आएपछि पल शाहको पक्ष र विपक्षमा चर्चा भइरहेको थियो। धेरैजनाले एमाले नेत्रीसँग विवाह गर्न लागेको भन्दै पल शाहलाई गाली समेत गरेका छन्। अर्कातर्फ उमेर पुगिसकेकाले छिटै विवाह गर्न सुझाएका छन्। यो समाचार तयार पार्दासम्म 16,000 बढी लाइक, 1500 भन्दा बढी कमेन्ट रहेको उक्त स्ट्याटसमा चर्चित समाजसेवी ईशा गुरुङले समेत छिटै विवाह गर्न सल्लाह दिएकी छन्। नेपाली लोकदोहोरी गीतहरूसँगै विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि गणेश घ्याप्चन युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।